ट्रम्पको जो स्वभाव देख्नुहुन्छ नि, यो कस्तो हुन्छ भने जस्तो यहाँ अब त्यो स्तर देश फरक छ, बेग्लै कुरा हो। यो बालेन र सुदन गुरुङ छ नि, ट्रम्प यस्तै हो होइन। ट्रम्प के हो भन्छ भने उसले प्रश्न के भनेको छ भन्दाखेरि मैले नाफा नोक्सानको कुरो बुझेको छु, फाइदाको कुरासँग मेरो सम्बन्ध छ, फाइदा जसरी हुन्छ म त्यही गर्छु, मेरो राजनीति त्यही हो। उसले प्रश्न भनेको छ। ट्रम्प राजनीतिक मान्छे होइन, व्यापारी हो। अब उनको उतार चढाव देख्यो भने नि त्यो व्यापारमा जुन सौदाबाजी हुन्छ नि, यहाँ हामी बजारमा गयो भने दलाली हुन्छ नि, यहाँ मूल्य होइन भन्नेले 1500 भन्छ, अनि बार्गेनिङ गर्दा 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 त्यो चाहिँ 300मा बेच्छ यहाँ। अब ट्रम्पको राजनीति त्यो हो।
बार्गेनिङमा ट्रम्प
होइन, उसले त्यही बुझाएको छ। उसले व्यापारमा जो बार्गेनिङ हुन्छ राजनीतिमा त्यही पल्छ भन्ने बुझाएको छ। उसको त्यो स्वभावको कुरा भयो, त्यसले उनलाई फसाउँदै गयो, त्यो एउटा बाटो भयो। अर्को चाहिँ के हो भन्छ भने यिनले विश्वको विकासमान प्रवृत्ति, मैले भन्छ विकासको प्रक्रिया भन्छ नि, त्यसलाई यिनीहरूले बुझेनन्। एउटा ठुलो मात थियो, उनीहरू आफू शक्तिशाली रहेको एउटा ठुलो मात थियो। विश्व चाहिँ बदलिएर कहाँ पुगिसकेको छ, मान्छेको चेतना कहाँ पुगेको छ, मान्छे कति विस्फोटक छ, कति विद्रोही भइसकेको छ, यो बुझ्न सक्ने सामर्थ्य नै थिएन र इरानमाथि हमला गरे अघिल्लो पटक 12 दिनपछि जब इजरायल सकिने स्थिति आयो नि, ट्रम्पले एकपक्षीय युद्ध अन्त्य भएको घोषणा, युद्ध विराम गरेर निस्के। दोस्रो पटक कोसिस गरे र उनीहरू कहाँ पुगे भन्छ भने अब दलदलमा फसे, अब निस्कने स्थिति उनीहरूको छैन।
यो 40 दिनको हमलापछि
हो, अमेरिका सकिसकेका छ, मैले बुझेको अमेरिका र इजरायल सकिसकेका छन्। अनि यिनको यो हमला भनेको के हो भन्छ भने त्यो घाइते भाग बौलाउँछ नि होइन, अब लडेर जित्न पनि नसक्ने तर रिस थाम्न नसक्ने स्थिति हुन्छ नि, किन ऊ त बाघ न हो होइन। त्यस्तै चाहिँ एउटा विक्षिप्त अवस्थामा उनीहरू छन् र पटक पटक जति आक्रमण गर्छन् त्यति अमेरिका दलदलमा फस्यो। र अहिले यो चाहिँ
अहिले पनि त सन्तास फैलाइरहेको थियो नि त इरानलाई त ध्वस्तै पार्ने, त्यहाँ पश्चिम एसियाका अमेरिकी।
होइन फैलाएको थिए होइन, गर्थ्यो होला, इरानले पनि दिएको थियो। इरानले धम्की के दिएको थियो भन्छ भने तैँले हात हालिस् भने अब यो जो खाडी क्षेत्र भन्छौ नि, खाडी न अरबी देश बाँकी रहन्छन् अब, न तिमीहरूका कुनै सम्पत्ति र व्यक्ति बाँकी रहन्छन्, हमला गरी हेर, इरानले प्रश्नै भनेको थियो। र अहिले दबाब चाहिँ तपाईँको अरबीहरूको, इरानले प्रष्ट सन्देश, इरानले मात्रै होइन, भित्र कूटनीतिक तहबाट मलाई लाग्छ रुसले चिनले सबै दिए, अब लडाइँ भयो भने तिमीहरूको चाहिँ अस्तित्व अब रहने छैन, किन अमेरिकालाई बोकेर आफ्नो जमिनबाट जो हमला गर्न दिइरहेछौ नि, अब चाहिँ वारपारमै जानुपर्छ, अर्को विकल्प होइन। साउदी राजकुमारको चाहिँ भाइ पठाएछ अमेरिका, उसले भन्यो अरे कुनै पनि हालतमा युद्ध भड्काउनु हुन्न, हामी त्यो पक्षमा छैनौँ, होइन भने अब युद्ध बाहिर गयो, यो युद्ध चाहिँ तपाईँको यो विनाशकारी हुन्छ, यसलाई रोक्न सकिन्न। र इजरायलको युद्ध गर्नुपर्छ भने दबाब, किन उसलाई त अमेरिकालाई त्यहाँ तानिराख्नु छ,
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
नत्र भने म सकिन्छु भन्ने त बुझाएको छु उसले। यो चपेटामा ट्रम्प अहिले परेको हो होइन, तर उनको सत्तामा फुट आइसकेको छ। अब इरान, मलाई लाग्छ इरानमाथि हमला जारी राख्यो भने ट्रम्पको सत्ता फुट्छ, जस्तो उपराष्ट्रपतिले खुलै आम विरोध गर्दै हिँडिसकेका छन् होइन।
अब त्यहाँ मिड टर्म पनि आउँदैछ। मिड टर्ममा कथम कदाचित ट्रम्पले हारे भने ट्रम्पको हालत के होला? उता इजरायलमा पनि फेरि प्रधानमन्त्रीको लागि चुनाव हुँदैछ, त्यहाँ नेतन्याहुले हारे भने यी दुइटै चुनावबाट यी दुईटाले हार्ने स्थिति आयो भने यी त जेल जानुपर्ने हुन्छ। त्यो बेला यिनीहरूको अवस्था के हुन्छ? उता नेतन्याहु भ्रष्टाचारमा डुबेका छन्, यता ट्रम्पमाथि पनि त्यस्ता अभियोग थुप्रै लाग्नेछन्, युद्ध अभियोगहरू, के हुन्छ?
हो, जेल होइन, नतिजा त्यही हुन्छ। मलाई लाग्छ ट्रम्पको एउटा डर त्यो पनि हो, किनभने जस्तो ट्रम्प मारिने सम्भावना पनि छ होइन, ट्रम्पले चुनाव हार्यो भने महाभियोग लाग्ने सम्भावना छ, महाभियोगले जेलै हालिदिन सक्छ नि, किन केस त धेरै नै छन् नि त, एपिस्टिन फाइलहरू छन्, तपाईँको कैयौँ भ्रष्टाचारका फाइलहरू छन् होइन, अथवा चाहिँ तपाईँको कैयौँ हत्याका केसहरू पनि छन् आदि इत्यादि।
जेलै जान सक्छन्।
त कमजोर भयो भने त केस त जो पनि चल्न सक्छ। नेतन्याहुको पनि त्यही छ स्थिति।
उनी पनि भ्रष्टाचारमा चुर्लुमै डुबेका छन्।
भ्रष्टाचार मात्र होइन कि नेतन्याहुलाई त्यही न इजरायलभित्र छोडुन्, कमजोर हुने बित्तिकै त्यो आइसिसीले पनि छोड्दैन, उसले त वारेन्ट जारी गरिसकेको छ नि। अब यो खतरा भाव हुनाले उनले विशेष नेतन्याहुको के हो भन्छ भने युद्धलाई एकदम यसरी भयानक विस्फोटक बनाइदिने कि सबै त्यसमा तान्ने हुन्, जम्मै तान्ने हुन्। र अर्को चिज मेजर भएर जाओस्, जस्तो यहाँ हामीले नेपालको कुराहरू छौँ नि होइन, मान्छेको ध्यान चाहिँ तपाईँको अन्तर चाहिँ तपाईँको तान्नको निम्ति कुनै घटना घटाइदिने, मुख्य चिजबाट मान्छेको ध्यान चाहिँ भट्काइदिने। अब त्यसै गरेर मुख्य चाहिँ आफ्नो आपराधिक वृत्तिबाट दुनियाँको ध्यान बटाउने र सबैलाई युद्धमा फसाइदिइसकेपछि त आफू त चोक्यो बच्यो, त्यो खेलमा छन्। तर अहिले मैले सुनेको एउटा अमेरिकन सेनाले पनि सहमति जनाएन। उसले एउटा कोणबाट, दुईवटा कोणबाट, एउटा इरानलाई माने जित्न सम्भव छैन, किन युद्ध जित्ने भनेको स्थल युद्धले हो, स्थल युद्ध सम्भव छैन, हवाई युद्धले नोक्सानी मात्रै पुर्याउँछ, जितिँदैन, एउटा कुरा। अर्कोतिर हवाई युद्ध यो जति बढ्छ अमेरिकासँग हतियार सकिँदै गयो होइन, भोलि ठुलो जोखिम आयो भने अमेरिकाले अब फेस गर्न सक्दैन, एउटा दबाब छ, ट्रम्पको किताबमा फुट छ। र अमेरिकन जनमत हेर्ने हो भने एउटा जनमत सर्वेक्षण हेरेँ मैले, 69%ले त्यो युद्ध इजरायलको निम्ति लडिएको हो भनेर चाहिँ धारणा राख्छ अरे अमेरिकामा। र ट्रम्पको चाहिँ लोकप्रियता झरेर चाहिँ तपाईँको 30 को वरिपरि आइपुगेको छ अहिले, भने उनी सिद्धिसकेका छन्। अब चुनावमा अब सिनेटमा पनि बहुमत गुम्ने अनि चाहिँ प्रतिनिधि सभामा पनि बहुमत गुम्ने स्थिति आइसकेको छ। यिनी कारणले पछि हटे। र सारमत के हो भन्छ भने अमेरिका सिद्धिसकेको छ, अमेरिकाको युगको अन्त्य भयो र यसले विश्वको भूराजनीतिलाई, विश्वको राजनीतिलाई नयाँ ढङ्गले चाहिँ तपाईँको सोच्नुपर्ने दिशामा धकेल्यो। जस्तो इरान एउटा सुपर पावर, चौथो शक्तिको रूपमा गनिरहेको थियो, चौथो शक्ति भयो पनि होइन, रुस अमेरिका चिनपछि इरान नै यदि चौथो शक्ति हो भन्ने कुरा अमेरिका र इजरायल दुईटालाई जब थला पार्यो नि, इरान चौथो शक्ति हो, यो अरू देशले सक्दैन थियो होइन, त्यो साबित पनि भयो। अर्को चाहिँ के हुन्छ भने शक्ति भनेको चाहिँ परमाणु बम र चाहिँ तपाईँको हतियार मात्रै होइनन् भन्ने कुरो अहिले एउटा नयाँ चाहिँ मान्यता स्थापित भयो। जस्तो जलडमरू हर्मुज भयो नि, हर्मुज र लाल सागरको त्यो बब अल मन्देब भन्ने छ, यिनी परमाणु बमभन्दा डरलाग्दा चाहिँ शक्ति रहेछन् भन्ने कुरा स्थापित भयो आज। त्यही भएर त्यो हर्मुजको वरिपरि लडाइँ किन भयो भन्छ भने परमाणु बमले गर्न नसकेको काम त्यसले गरिरहेछ। त धेरै चिजलाई फेरि सोच्नुपर्ने स्थितिमा इरानले पुर्याइदिएको छ। अमेरिकाको अन्त्य भयो। अब ट्रम्पले मात्रै के देख्छु मैले भन्छ भने इजरायललाई कसरी बचाउने र आफू चाहिँ अलि लात जोगाएर कसरी निस्कने, बस ट्रम्पको निम्ति यति हो। त्यो इजरायललाई जोगाउनु पर्ने बाध्यता छ। त्यसको निम्ति उनले के गरिरहेछन् भन्छ भने त्यो साउदी अरू बाँकी देशहरूलाई इजरायलसँग एब्राहम एकर्ड गराउने, सम्झौता गराउने, इजरायललाई मान्यता दिलाउने र इजरायलको अस्तित्व टेकाउने। त्यति भयो भने त्यहाँबाट निस्किने बाटो खोलेर चाहिँ निस्कनु ट्रम्प तयार छ। मानौ मलाई लाग्छ इजरायललाई सुरक्षित राख्ने कुनै बाटो खुल्यो भने ट्रम्पले चाहिँ अब ठिक छ इरान सिद्धिसक्यो, अब हामी फिर्ता भयो भनेर त्यहाँबाट ट्रम्प निस्कन चाहिँ मैले गाह्रो देख्दैन। उनी आफ्नो निम्ति होइन, इजरायलको निम्ति फस्या हुन्। इजरायलको बचाउ अमेरिकाको मुख्य समस्या हो।
तर अहिले जस्तो एकाएक उनले हमला गर्ने कुराबाट ब्याक हटेको घोषणा गरे नि, त्यहाँ उनले के भनेका छन् भने सम्झौताको नयाँ रूपरेखा तयार भएको भन्दै इरान र मध्यपूर्वका अन्य देशहरूको आग्रहमा आफूले हमला रद्द गरेको ट्रम्पले बताएका छन्। फेरि अर्को सम्झौता गर्नलाई यो सम्झौता कति हुन्छ भने कि सम्झौताको अन्तिम रूपरेखा तयार भइसक्यो अरे।
होइन, यो मैले होइन, यसो भने मैले सुदन गुरुङ भने नि, मैले नेपालको सुदन गुरुङ मैले त्यही भएर उठाएँ क्या। जस्तो इरानसँग वार्ता पनि भएको छैन पहिले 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 पनि त त्यही भएर
तपाईँले अघि जे भन्नुभएको थियो नि यो अरबी राष्ट्रहरूकै पहलमा यो हुन लाग्यो भन्नुभयो, ठ्याक्कै त्यही रहेछ। तर अब सम्झौताको अर्को नै
होइन, उनले भन्थे अरबीहरूले के भने हामीले जमिन दिँदैनौँ अब, नत्र हामी सिद्धिने भयौँ। इरानको शक्ति त देखे नि, हामी सिद्धिने नै भयौँ, फेरि यो सिङ्गो अरब मरुभूमिमा परिणत हुने भयो होइन। युद्ध चाहिँ टुङ्ग्याउनु भए टुङ्ग्याउ, होइन भने हाम्रो देशबाट जाऊ। उनले त दबाब त दिइरहेछन् नि।
अनि उनले चाहिँ नयाँ सम्झौताको रूपरेखा चाहिँ इरानसित तयार भएको छ भनिरहेछन्।
होइन, त्यही त मैले भने
अब प्रस्तावित सम्झौता अन्तर्गत हर्मुज स्ट्रेट सञ्चालन र इरानको आणविक खतरा अन्त्य गर्ने मुख्य दुई शर्तहरू राखिएका छन्।
होइन, इरानसँग वार्ता पनि भएको छैन, सहमति पनि भएको छैन।
अब
यिनले भने दुईवटा कुराको इरान त वार्तामै जाँदैन। मलाई लाग्छ त्यो सहमति त छोडिदिनुहोस्, तिनी दुईवटा बुँदामा इरानले वार्तै गर्दैन। जस्तो परमाणुको त वार्ताको सूचीमै छैन उसको, न अघिल्लो 14 वटा बुँदाको समझदारीमा त्यो सूचीमा थियो, न अब पर्छ। अब हर्मुज हो, इरानले प्रश्न भनिदिएको छ होइन, इरानको टेरिटोरीभित्र पर्छ, ओमान र इरानको दुई देशले व्यवस्थापन गर्ने हो। योभन्दा अर्को मुद्दामा कसैसँग वार्ता हुँदैन भने टुङ्गाइदिइसकेपछि त अनि चाहिँ तिनी मुद्दामा वार्ता गर्छ। यो के हो भन्छ भने यिनकै हो क्या, यिनी चाहिँ तपाईँको उही भदौमा आगो लगाएर यहाँ चाहिँ ठुला राजनीतिक व्यक्तित्व बनाए जस्तो। अब त्यसरी चाहिँ राजनीतिमा आएको हो तपाईँको ट्रम्प, उसको राजनीतिक चाहिँ चरित्र र संस्कारको अभाव हो।
र उनले आफूलाई बिल्कुल दुनियाँको सबभन्दा बौला मान्छे चाहिँ साबित गरे अहिले। यस्तो कुरा धेरै भयो कि नि बोल्ला, लगातारै भन्छन्, सधैँभरि सधैँभरि त्यही भन्छन् उनी।
तर
अघिल्लो पटक पनि भने त इरान रुन थाल्यो, मसँग रोएको रे, हैरान गर्न लाग्यो, लो वार्ता गर्नु पर्यो, हामी आउन तयार छौँ भनेर चाहिँ तपाईँको इरान रोइरहेछ भन्ने भने अनि ऊ त्यो भन्दै गर्छ, इरानले हमला गर्छ।
तर अब आणविक हतियार र हर्मुज सञ्चालन हुने विषयमा सहमति भयो भने त अरू के छ र बाँकी कुरा त?
होइन, त्यो सहमति भनेको के हो भन्छ भने आणविक कुरा त इरानले वार्तै गर्दैन होइन, उसको शर्त
जहाँ युरेनियम छ त्यो युरेनियम रुसलाई दिए पनि अमेरिका
होइन, त्यो गर्दैन। अहिले जो 14वटा बुँदा छ नि त्यो युरेनियम रुसलाई दिने त कुन बेला हो भन्छ भने के, यो 14वटा बुँदाहरू कार्यान्वयन भयो भने पछिको कुरा हो। त्यो त 2 महिना 60 दिनपछि यिनी 14वटा बुँदा सबै लागू भइसक्यो भने 60 दिनपछि त्यो कोर्समा जाने भन्ने कुरा हो। यिनी लागू भए चाहिँ इरान त्यो वार्तामा जान्छ। यिनले कब्जा गरेको त्यो पैसा, रोकेको पैसा फिर्ता गर्नु पर्यो, नाकाबन्दी सबै खारेज गर्नु पर्यो, हर्मुज वरिपरिबाट निस्कनु पर्यो, क्षतिपूर्ति 300 चाहिँ अरब डलरको चाहिँ तपाईँको क्षतिपूर्तिको सम्झौता गरेको छ। तिनी पालना नभइकन इरानले यिनी बुँदामा वार्ता पनि गर्दैन, हेरिराख्नु, वार्ता पनि गर्दैन। उसले भनेको छ हामी युद्धको निम्ति तयार छौँ, आइज न। ऊ तयारी भएर बसिएको छ। अनि उसले
ऊ त युद्धको लागि पनि तयार छ, वार्ताको लागि पनि तयार छ। वार्ता चाहिँ सम्मानजनक हुनु पर्यो।
वार्ता त्यही 14 बुँदामा हो, सम्मानजनक भन्दा पनि त्यही 14 बुँदामा हो वार्ता। इरान अर्को नयाँ वार्ता गर्दैन, एउटा हेरिराख्नुला। दोस्रो चाहिँ इरानले के बुझ्यो, अब इरानले मात्र होइन, अब पछाडि धेरै शक्ति छन्, सबै हेरे इरानको देख्यो नि त। इरानले एउटा रणनीति अहिले अपनायो, दुईवटा चिज इरानको बुझ्नुपर्छ। एउटा ऊ अफेन्समा गयो, आक्रामकतामा गयो। जस्तो अस्ति जोर्डनमाथि हमला गर्यो नि, अमेरिकाले युद्धविराम गरेको बेला उसले जोर्डनमाथि हमला गरेको छ। इरान चाहिँ डिफेन्सबाट अफेन्समा गइसक्यो, रक्षाको चरणबाट आक्रमणको चरणमा गइसक्यो, एउटा त्यो परिवर्तन आएको छ। दोस्रो इरानमा के परिवर्तन तपाईँको आएको छ भन्छ भने अब अमेरिकाको सबै देख्यो, उसको शक्ति सामर्थ्य इजरायलले दियो, युद्धलाई लम्ब्याउने रणनीतिमा इरान गयो। युद्धलाई लम्ब्याउने अमेरिकालाई त्यही चाहिँ विसर्जन गरिदिने, अरब सागरमै विसर्जन गरिदिने, त्यही अमेरिका सकिन्छ। यो रणनीतिमा इरान गएको छ। इरान झुक्दैन, कुनै पनि प्रकारको सहमति पनि इरानले गर्दैन।
तर अब त्यहाँ साउदीसँगै कतार, पाकिस्तान, टर्की यी सबै चाहिँ लागेका छन्। अहिले चाहिँ यो वार्ता गर्नुपर्छ र यसलाई कूटनीतिक तहबाट समाधान गर्नुपर्छ भनेर लागिरहेछन् सबै। यिनीहरूको प्रयास असफल होला त?
होइन, सफल यस्तो हो। अब अमेरिका यस्तो हो, अमेरिका के हुन्छ भने जस्तो सबै अरबी देशहरूले आफ्नो जमिन र आकाश अब हामी प्रयोग गर्न दिँदैनौँ भनी घोषणा गरे भने अमेरिका बाध्य हुन्छ। अब उनको जमिन चाहिँ तपाईँको प्रयोग गर्न दिइराख्दासम्म चाहिँ अमेरिकाले त प्रयोग गरिराख्ने हो, मौका पाउँदासम्म गरिराख्ने हो। तर इरान झुक्दैन। जो यो पछिल्लो कालमा त्यो 14वटा बुँदाभन्दा बाहिर गएर इरानले मलाई लाग्छ अर्को वार्ता पनि गर्दैन, सम्झौता छोडेर वार्तै पनि गर्दैन, अगाडि बढाउँदैन, उसले तिनै कुरा राख्ने हो। अब त्यसमा मलाई लाग्छ बाहिर चाहिँ यिनी दुईवटा कुरा उछाले पनि ट्रम्पले जो भनेका छन् नि, यसमा इरान आउँछ भने उनले सपना पनि देखेका छैनन्।
हर्मुज।
यिनी कुरो उछाले जस्तो गरेर जस्तो युद्ध रोकेको त कुनै कारण तुक त देखाउनु पर्यो होइन, यिनी महत्त्वपूर्ण कुराहरूमा इरान आउँदैछ भने देखाउनु पर्यो, त्यो पछि हट्या त एउटा पुष्टि त गर्नु पर्यो नि गर्ने। तर 14 बुँदाभित्र काहीँ बार्गेनिङ गर्ने, 14 बुँदाभित्र कतै अलिकति बार्गेनिङ गर्ने र एउटा वातावरण मिलाएर जाने। तर मुख्य चाहिँ तपाईँको उद्देश्य छ इजरायलको सुरक्षाको ग्यारेन्टी कसरी गर्ने। अब मलाई लाग्छ तपाईँको उनीहरू कहाँ जान्छन् भन्छ भने इरानसँगको वार्तामा अब एउटा चाहिँ बिन्दु हुन्छ अब्राहम एकर्ड, अब्राहम सम्झौता, इजरायललाई बचाउनु पर्यो। अब त्योभन्दा अर्को कुनै त्यति गर्न सके पनि उनको ठुलो उपलब्धि हो, अरू केही हात उनको हातमा पर्छ मलाई त्यस्तो चाहिँ अब लाग्दैन।
जस्तो यो विकासक्रम कसरी भएको छ भने जुलाई 29मा सिएनएनका अनुसार साउदी रक्षा मन्त्री खालिद बिन सलमानले वासिङटनमा ट्रम्प र उपराष्ट्रपति जेडी भान्सलाई भेटे। उनले युवराज मोहम्मद बिन सलमानको तर्फबाट युद्ध र यसले निम्ताउन सक्ने क्षेत्रीय सङ्कटको जोखिमबारे पनि हस्तान्तरण गरे। जुलाई 31मा क्याम्प डेभिडमा भएको मन्त्रीपरिषदको बैठकमा ट्रम्पले तेहरानले दबाब सहन नसक्ने अवस्थामा अमेरिकाले इरानमाथि निकै कडा प्रहार गरेर जारी राख्ने बताएका थिए। तर एकाएक उनले सोसल ट्रुथमा चाहिँ अहिले आएर चाहिँ यस्तो कुरा लेखिसकेपछि अब उनी हार स्वीकारेको तर भन्न नसकेको हामीले बुझ्न सकिन्छ।
ट्रम्पले होइन हार त पहिले स्वीकार गरेका छन्, अहिले मात्रै होइन, पहिले नै स्वीकार।
ट्रम्पले
जस्तो बिचबिचमा पनि इरानमाथि हमला गर्छन् नि, उनी के हुन्छ भने त्यो तौलिरहेछन्, कतै आइ पो हाल्छ कि, हमला गरेपछि फेरि वार्ता गरौँ भनी पो हाल्छ कि भन्ने एउटा।
उनले चाहिँ तपाईँको आज हामी अगस्त 3मा यो कुरा गर्दैछौँ। अगस्त 1मा ट्रम्पले ट्रुथ सोसलमा चाहिँ लडाकु विमानका धेरै पोस्टहरू राखेका थिए र मान्छेलाई त्रास दिइरहेको थियो क्या अमेरिकाका लडाकु विमानहरू। शनिबार पनि उनले त्यस्तै गरे। तर एकाएक उनले यो चाहिँ आज अगस्त 3 मा आएर चाहिँ यो गर्दाखेरि काहीँ न काहीँ केही न केही उनी खाडी राष्ट्रका अरब देशहरूका कुराबाट पछि हटे अथवा साँच्चीकै इरानसँग नसक्ने भएर पछि हटे।
पनि यस्तो एउटा उनी आफै पनि युद्ध अगाडि बढाउन सक्ने स्थितिमा छैनन् पहिलो कुरा। जस्तै यो अहिलेको पछिल्लो धम्कीभन्दा अगाडि पनि त युद्ध त रोकेको थिए नि। अब त्यसको कारण त अमेरिकन मिडियाले सबै भनिसके, अब हतियार सकिए, अरू चाहिँ 40 दिन चाहिँ इरानमाथि हवाई हमला गर्ने हो भने अमेरिकासँग हतियार हुँदैन अब। र त्यो निर्माण गर्न चाहिँ न्यूनतम 1 देखि 5 वर्ष लाग्छ अरे। एउटा त्यो MQ-9 भन्ने ड्रोन छ नि, त्यो ड्रोन बनाउने 2 वर्ष लाग्छ अरे। त्यसमा पैसा छैन, होइन, पैसा पनि हुनु पऱ्यो, पैसा छैन। पैसा चाहिँ तपाईँको यही युद्धमा पैसा सकिएर फेरि उनी संसारभरि कर हमलाको बाटोमा आइसकेका छन्, सबै देशमाथि कर बढाइरहेका छन् अहिले, होइन, फेरि त्यही बाटो फर्कुनु पऱ्यो। भनेपछि एउटा चाहिँ तपाईँको युद्ध लड्ने हालतमा छैन नम्बर 1। त्यसमा थपियो समस्या के भन्छ भने युद्ध लाम्यो भने अरबीहरू अब हातबाट बाहिर जान्छन्। किन अब युद्ध लम्ब्याउने र चर्क्याउने भने त तपाईँको इरानसँगको लडाइँ मात्रै हो नि क्या। अब रुससँगको सम्बन्ध पनि सिद्धिन्छ, चिनसँग सम्बन्ध पनि सिद्धिन्छ, अरूसँग पनि सिद्धिन्छ। अमेरिका बोकेर आफू सिद्धिनुपर्ने स्थिति आयो। त्यो अन्तिम ठाउँमा आयो। मलाई लाग्छ इरानको धम्की मात्रै होइन, अब यो वारपार हो, तिमीहरू रहने वा अब जाने, एउटा निर्णय गर भन्ने चारैतिरबाट त्यो डिप्लोमेटिक चाहिँ सन्देश पुगेपछि यिनीहरू चाहिँ ट्रम्पलाई दबाब दिन गए।
तर इरानको पनि कडा चेतावनी आयो क्या, ट्रम्पले जे गर्छु भनेर अगाडि बढिरहेको थिए, सोसल ट्रुथमा उनले ती लडाकु प्लेनका चाहिँ तस्बिरहरू राखिरहेको थिए, बहुसङ्ख्यक रूपमा राखिरहेको थिए, ध्वस्तै पार्छु भनिरहेको थिए। जब इरानका विदेश मन्त्रीले चाहिँ चेतावनीसहित अब पाकिस्तानका मुनिरलाई अथवा अरूलाई जो यो कूटनीतिक तरिकाले समाधान गर्न खोजिरहेको थिए तिनीहरू मार्फत चेतावनी दिइसकेपछि ट्रम्प ब्याक हटे भनेपछि तर्सेका र डराएको रूपमा त बुझ्न पर्यो नि।
डराएको होइन, डर यसो हो। अब चाहिँ युद्धलाई निरन्तरता राख्यो भने अरबीहरूले आफ्नो जमिन पनि दिनन् नम्बर 1, र इजरायल जोखिममा पर्यो, इजरायल सिद्धिन्छ यदि युद्ध जारी। जस्तो इरानलाई जित्न नसकेपछि त इजरायल त गयो नि, युद्ध गर्ने थला पनि पर्ने, जित्न पनि नसक्ने, अनि अरबी देशहरू पनि हातबाट जाने भनेपछि इजरायल त गयो। यो चौतर्फी यो जोखिम देखिसकेपछि यिनीहरू पछि हट्न बाध्य भएका छन्। अमेरिकाले युद्ध अगाडि बढाउन सक्दैन हो, फाटफुट बिचमा 2-3 पटक हमला
तर अब इरानलाई पनि त फेरि गाह्रो होला नि त, उसको अर्थतन्त्र पनि डामाडोल छ, उसको पनि लडाइँले सब तहस नहस पारेको छ, अब गुमाउने पनि थुप्रै गुमाइसक्यो,
होइन, त्यो त नोक्सानी त हुन्छ, नोक्सानी थुप्रै भएको छ। जस्तो मान्छे होइन, इरान नै युद्ध त ठेक्छ, तपाईँको नोक्सानी भएको छ, धेरै भएको छ होइन।
कहिलेसम्म थेक्न सक्ला त इरानले पनि? अब इरानले
नोक्सानी हुने र युद्ध हार्ने छुट्टै कुरा, इरानले ठेक्छ। इरानले के भनेको छ भन्छ भने
अब मिसाइल चिनसँग किन्ने भनिरहेछ होइन इरान,
चिनसँग किन्ने होइन, इरानसँग मलाई लाग्छ उनले पनि भनिरहेका छन्, अप्रत्यक्ष रूपमा भनिरहेछन्, उनीसँग जे हतियार छन् ती हतियार उनले देखाएकै छैनन्, इरानले देखाएको छैन र त्यो हतियार प्रयोग पनि भएको छैन।
इरानीहरूले
अहिले यिनको सातो त्यसै गएको छैन। जस्तो इरानीहरूले पटक पटक के भनेका छन्, अब युद्ध ठुलो युद्ध भयो भने त्यो कुनै राजनीतिक भूगोलमा सीमित रहने छैन, उनले यो प्रश्न भनेका छन्। यसको मतलब हो पश्चिमी एसियाबाट बाहिर जान्छ अनि त्यहाँ सातो उडेको छ। अब इरानले युरोप हान्छ कि अमेरिका नै हान्छ कि त्यो पनि शङ्का छ, हान्न सक्छ, सङ्केत त्यो हो।
सिधै अमेरिका।
अबको इरानको हमलामा कुनै राजनीतिक भूगोलको सीमा हुने छैन भनेपछि माने अहिले इरानलाई जो बुझिन्छ नि 3000 किलोमिटरसम्म हान्ने मिसाइल छन् भन्ने बुझिन्छ नि, त्यो 3000 किलोमिटरले त पश्चिम एसियाको राजनीतिक भूगोलभन्दा बाहिर त जाँदैन थियो। तर अब राजनीतिक भूगोलमा सीमित रहने छैन भने के, अब इरानको मिसाइल युरोप पनि पुग्छ, अमेरिका पनि पुग्छ भने त त्यही हो। इरानसँग थुप्रो हतियार छ, अन्तर महादेशीय ब्यालिस्टिक मिसाइल पनि छन् र इरानले अब त्यो प्रयोग गर्छ। यिनले त बुझेका छन् नि, इरानले अब त्यो प्रयोग गर्छ। र अर्को इरानको मिसाइल जो चाहिँ उत्पादन कारखाना छन् यिनले काहीँ पनि पत्ता लगाउन सकेनन्। उही युद्धको निम्ति माथि राखेका त हमला गरे होइन, न त्यो भण्डारण यिनले पत्ता लगाउन सके, न चाहिँ उत्पादन गर्ने कारखाना पत्ता लगाउन सके र इरानसँग चाहिँ तुलनै गर्न नसक्ने खालको मिसाइल प्रणाली छ। र यो सबै यिनले बुझिकन, अरबीहरूले त्यही बुझे। अब इरानले जे भन्यो नि, अब इरानले साँच्चीकै चाहिँ एउटा पूर्ण स्तरको चाहिँ तपाईँको हमला गर्यो भने हामी चाहिँ रहन्नौँ भन्ने यिनीले बुझे। र त्यसमध्ये साउदी सबभन्दा बढी किन डरायो भन्छ भने, जस्तो अस्ति पनि त भयो नि त तपाईँको त्यो अमेरिकाले उकासेर त्यो चाहिँ हुतीमाथि हमला गर्न लगायो, त्यसपछि हुतीले हमला गर्यो, अनि इराकको सिरियाले अहिले साउदीको संसारमा सबभन्दा धेरै तेल प्रशोधन गर्ने त्यो प्लान्ट नै बन्द गर्नुपर्ने स्थिति आयो हमलाबाट।
होइन। अनि तेल कुवा जलाइदिएपछि साउदी त सिद्धिगयो नि। एकातिर अहिले सबभन्दा डरलाग्दो सङ्कटमा साउदी कहाँ छ भन्छ भने यमनले पनि बन्द गरिदियो, लाल सागरको करिडोर साउदीको लागि बन्द गरिदियो नि, र यता हर्मुज पनि बन्द छ। भनेपछि साउदी त निसासिएर मर्ने भयो त्यहाँ, निसासिएर उसको त एउटा एउटा ट्याङ्कर तेल चाहिँ बाहिर ननिस्किने भयो अब। भनिसकेपछि अनि चाहिँ तपाईँको अमेरिकालाई दबाब दिएर पछि हटाउनु बाहेक उसँग विकल्प के छ? उसको त तेलको त एक थोपा पनि नजाने भयो अब।
तर इराकमा पनि आक्रमण गर्यो अमेरिकाले केही दिन अगाडि, हैन? अब गाजामा चाहिँ हमासले चाहिँ हामी हतियार बुझाएर अब युद्ध लड्दैनौँ भनेर हमासले पनि त्यो बोलेका कुराहरू आए। यो त इरानलाई पनि क्षति त हो नि, होइन र?
होइन, यस्तो अब यो खेल धेरै छ हेर्नुहोस्। अब हमाससँग चाहिँ मोटामोटी चाहिँ कुरो मात्रै आएको छ, त्यो सम्झौता सहमति के हो विस्तृत आएको छैन। अर्को कुरो के हो भन्छ भने एउटा चाहिँ उनीहरू जस्तो इजरायली सेना पूर्ण रूपमा त्यहाँबाट निस्किनु पर्ने कुरा छ। अब इजरायल पूर्ण रूपमा निस्क्यो भने मलाई लाग्छ त्यो हमासको हार पनि हुँदैन, गाजा त इजरायलको हातमा त जाँदैन नि। त्यो मलाई लाग्छ यत्रो नोक्सानीको बावजुद त्यो इजरायलकै हार हुन्छ त्यो, होइन।
तर हतियार नउठाएर अब म चाहिँ हतियार बुझाएर चाहिँ युद्ध रोक्न तयार छु भनिसके पनि।
होइन, हतियार होइन, त्यो त चाहिँ तपाईँको इजरायलका हात पन्जा सबै काटेर त्यहाँबाट निकाले सेना फिताएर गाजा चाहिँ पहिलेको जस्तो आउँछ र फेरि इजरायलले हस्तक्षेप गर्न सक्दैन भने फेरि हस्तक्षेप गर्न नसक्ने त्यो चाहिँ तपाईँको सहमति कुनै ग्यारेन्टी हुन्छ भने हमासले हतियार बुझाइदिन्छ नि, उसको सेना किन चाहियो? त्यो त गाजाको बचाउको निम्ति बनाएको सेना हो त
तर त अब इरानको एउटा प्रोक्सी जस्तो पनि त थियो नि हमास त।
होइन। प्रोक्सी जस्तो थियो यस्तो हुन्छ, त्यसबाट के हुन्छ भने फिलिस्तिनी मुद्दा बलियो हुन्छ। यिनले त लडाइँका हरेक मोर्चाहरू चाहिँ फिलिस्तिनी मुद्दा बलियो हुन्छ। गाजा खाने सपना अथवा फेरि हमला गर्ने सपना इजरायलको बन्द हुन्छ, फेरि हमला गर्न सक्दैन। अब यस्ता चिजमा सबै ग्यारेन्टी भएन भने हमासले गर्दै गर्दैन नि, त्यो त एउटा प्रारम्भिक सहमति नै हो, त्यो कुटनीतिक खेल पनि हुनसक्छ फेरि। जस्तो देखिरहेको छौँ नि त, इरानसँग 14 बुझे भयो ल युद्ध सक्यो भनेर मान्छेले, खै त कहाँ सक्यो युद्ध? त्यो सहमति भएर त्यहाँ लेखेर मात्रै त हुँदैन, त्यहाँ त्यसलाई कार्यान्वयन गर्ने दौरानमा अनेक प्रश्नहरू उठ्छन्, फेरि युद्ध भट्किन्छ जान्न। तर ट्रम्पले बाहिर जे समाचार आएको छ गाजा त्यसरी सहमतिमा जान्छ मलाई त्यो विश्वास छैन, मेरो तर्फबाट मलाई त्यो विश्वास छैन।
अब ट्रम्पका कुरा त पत्याउन पनि त गाह्रो हुने स्थिति भयो नि त, होइन र?
पत्याउनु पनि गाह्रो भयो। अब मलाई लाग्छ यो बाहिर जो मिडियाले दिइरहेछ नि, हमासले चाहिँ तपाईँको सर्लक्कै चाहिँ तपाईँको हतियार सबै बुझाइदिने त्यस्तो मूर्खतापूर्ण काम हमासले गर्छ मलाई त्यस्तो लाग्दैन।
अनि इराकमा चाहिँ फेरि किन आक्रमण गर्यो अमेरिकाले? इराकमा पनि हान्यो नि अस्ति केही दिन अगाडि।
इराकमा होइन, इराकमा इरान समर्थित मिले, किन इराकमा त सिया बहुल देश हो होइन, सियाको जनसङ्ख्या बहुमतमा छ त्यहाँ। र अर्को चाहिँ तपाईँको के छ भन्छ भने इरान समर्थित धेरै समूह छन्। फेरि यो जसलाई हमला गरे त्यो सरकारमा संलग्न एउटा घटक हो त्यो
इराकको सरकारमा।
हो। त्यही भएर चाहिँ इराकले इराकी त्यो मिलिसिया इराकी सेनामा पनि छ, त्यही भएर इराकले धम्की दियो नि त, अमेरिका र साउदीलाई धम्की दियो नि। र अमेरिकाले एउटा चलाकी के गर्यो भन्छ भने साउदीलाई मुछ्यो क्या। यिनीहरू त्यो मध्यपूर्वमा जस्तो इजरायल र अमेरिका मात्रै एक्लै पऱ्यो जो फसे नि नसक्ने भए त्यहाँ अरूलाई कसरी मुछ्ने भनेर उनी लागिरहेछन्। जस्तो इराकमाथि हमला गराए साउदीलाई प्रयोग गरेर, त्यसको जवाबमा त्यसको चाहिँ तेल प्रशोधन केन्द्रमा हानिदिइसकेपछि अब प्लान्टै बन्द गर्नु पर्यो। संसारको सबभन्दा ठुलो तेल प्रशोधन केन्द्र त्यही हो, बन्दै गर्नु पर्यो। उता हुथीले बाब अल मन्देब चाहिँ तपाईँको जलडमरू बन्द गरिदियो, यता इरानले हर्मुज बन्द, टप्प उसको त थोपा तेल नजाने भयो अब। अनि साउदी सकेन, अनि उनी एउटा दलालहरूको एउटा नीति हो क्या। जस्तो नेपालमा हामी देख्छौँ, इन्डियामा देख्छौँ नि, जस्तो मोदीहरूको हालत देख्छौँ नि हामीले। अब त्यो जसको गुलामी गर्छ त्यसको रणनीतिमा जोत्तिन पनि बाध्य छ। त्यहाँ त त्यस्ता खालको सम्बन्ध हुन्छ नि जालाहरू। र इराकमा अमेरिकाको मिलेर हान्न पनि ऊ बाध्य छ होइन। अनि चाहिँ तपाईँको अब इरानको डरले अमेरिकाले गएर दबाब दिन पनि बाध्य छ। उनको नीति हो यो, नवऔपनिवेशिक देशहरूको गुलामहरूको यो नीति हो। तर उनीहरू चाहिँ मैले बुझेको अब इरानसँग लामो युद्ध भट्कियो र युद्धबाटै छिनोफानो गर्नुपर्ने स्थिति आयो भने जो खाडी चाहिँ देश हो नि, त्यो हामीले जे देख्छौँ यो तस्बिर कुनै पनि देशको बाँकी रहन्न। मलाई लाग्छ बहराइन त इरानले आफ्नो भूमिमा मिलाउँछ, किन 1970सम्म, 70 भनेको कति वर्ष भयो, 56 वर्ष, 56 वर्ष अगाडिसम्म बहराइन बन्ने देश इरान हो। इरान होइन, त्यो ब्रिटिसहरूले जबरजस्ती बहराइन घोषणा गरेको छ। अहिले इरानमा त्यो मुद्दा उठिरहेछ र 70% मानिसहरू सिया छन् बहराइनमा। ब्रिटिसहरूले आफू कहाँ बसेको उतै चाहिँ हुर्केको मान्छेलाई ल्याएर चाहिँ त्यहाँ राजा बनाएर राखिदिएछ।
अब यिनी सबै मुद्दा बिउतिन थाले क्या। अब लडाइँ त यहाँ नै हुन्छ, त्यसैले सुरु जे कारणले भयो त्यो मुद्दा भएर आउँछ। अनि यिनी पुराना मुद्दाहरू जस्तो बहराइन इरानको निश्चित रूपमा उठ्छ। अब त्यो इरानले मान्यतै दिएको छैन बहराइनलाई, होइन। अब त्यस्तै गरेर अरू देशको पनि उठ्छ, जस्तो चाहिँ तपाईँको कुवेतको कुरो उठिरहेछ। कुवेतलाई पनि त सद्दाम हुसेनले ल्याए होइन र, यो कुवेत पनि देशै होइन, यो त हाम्रो इराकको 11 के अरे दसौँ कि कति कालीमा पनि नाम राखिदियो कुवेतलाई, कालीमा प्रान्त पनि नाम राखिदिएर सद्दामले क्याप्चर गरिरहेको थियो नि त। अनि 91मा हमला त त्यही कारणले भएको इराकमाथि। अब यिनी सबै मुद्दाहरू बिउतिन्छन्, साउदीमा पनि यो बिउतिन्छ। अब त के भन्छ भने पृथकतावादी आन्दोलन सुरु हुन्छ कि। अब त्यहाँ त एउटाले अर्काको कब्जा गरेर धेरै जमिन ल्याएन छ त्यहाँ त।
तर यस्तो छ नि यहाँ कुरो, जस्तो यो चीन र रुसले ब्याकग्राउन्डमा अथवा पृष्ठभूमिमा साथ दिँदाखेरि इरानलाई यो सहुलियत भएको छ। चीन र रुसले त्यहाँ खाडी राष्ट्रका अथवा अरू जति अमेरिकाका एलाई भएर बसेका साउदी, कतार, दुबई यिनीहरूसँग उनीहरूको राम्रै व्यापार बिजनेस छ, दुइटैको राम्रै सम्बन्ध छ। इरानको लागि यी दुईटा देशले कहिलेसम्म शत्रुता मोल्छन्? अब चीन त एक प्रकारले व्यापारै गर्ने हो, इरानसँग भन्दा उसको अरू त्यहाँ खाडीका अरब राष्ट्रका अरूसँग पनि उसको सम्बन्ध छ। यो सबै कुराहरू मटियामेट पारेर उनीहरू इरानको पक्षमा उभिरहन्छन्।
होइन, यसो त्यो कुनै पनि मान्छेले त्यो रणनीतिमा हेर्ने हो, रणनीतिक रूपमा हेर्ने हो। जस्तो इरानको बचाउ भनेको जस्तो चीन, रुस लगायतका देशहरूको सधैँभरि त्यहाँ उपस्थिति हुने हो, होइन। इरानको पतन भनेको उनको उपस्थिति अस्थायी हो। त्यो व्यापारिक सम्बन्ध अमेरिकाले रोकिदिन्छ। इरान सकियो भने त्यो व्यापारिक सम्बन्ध त दुवै देशसँग अमेरिकाले क्षणभरिमै रोकिदिन्छ। त्यो त उनले पनि बुझेको छन् नि। इरानले हार्यो भने यिनीहरूले हामीसँग व्यापार गर्दैनन् भने त बुझेको छ नि। त्यो त अमेरिकाले जे भन्छ त्यही गर्छ। अनि उनले इरानलाई साथ नदिएर कहाँबाट यिनलाई साथ दिन्छन्? र यिनको पनि फेरि इरानलाई साथ दिए भनेर यिनको पनि चीन रुससँग सम्बन्ध विच्छेद गर्ने त्यो ह्याउ छैन, होइन। त्यसबाट यिनी पनि त बाँच्दैनन्, आर्थिक रूपमा पनि टेक्दैनन्, पुरै चीन निर्भर व्यापार छ उनीहरूको। अर्को सामरिक रूपमा रुससँग चाहिँ तपाईँको दुश्मनी मोल्न त ठुलो जोखिम हुन्छ नि। एक त इरानसँगै त्यस्तो छ, अनि रुससँग थपियो भने त उनीहरू कसरी टेक्ने? अमेरिकाले त बचाइदिन्न।
अनि अब
त्यस कारणले त्यो रणनीतिक कुनै पनि मुद्दालाई जस्तो प्रधान के हो, सहायक के हो, रणनीतिक के हो, कार्यनीतिक के हो, हेर्ने त्यसरी हो। सबै देशले मलाई लाग्छ उनले पनि आफ्नो जो स्वार्थ हुन्छ नि त्यो स्वार्थलाई उनले रणनीतिक कोणबाट हेर्दाखेरि उनलाई इरानलाई कुनै पनि हातमा बचाउनु पर्छ, रुसलाई पनि चिनलाई पनि।
बरु अरू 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 अरब राष्ट्रहरू बिचके
गए केही फरक पर्दैन, गए फेरि आउँछन्, पछि आउन सक्छन्। जस्तो थियो नि त एक जमाना थियो, जस्तो 15 वर्ष 20 वर्ष अगाडि तपाईँको रुस र चिनसँग त यिनको त केही पनि थिएन, खाडी देशहरू त केही पनि थिएन,
सबै अमेरिका कब्जामा,
सबै अमेरिकाको हुन्छ, व्यापारदेखि लिएर सारा अमेरिकासँग, युरोपसँग। यो त पछि चाहिँ यो चिनको चाहिँ तपाईँको अर्थतन्त्र अलिकति बढ्दै गइसकेपछि व्यापार सुरु गरे। यो त कहाँ धेरै भएको छ, धेरै भएकै छैन। अनि बिआरए भने त 2013 पछि हो, सी जिनपिङ सत्तामा आएपछि भनेपछि त सधैँ त थिएन नि त, यिनीसँग त व्यापार त थिएन नि त। अब यो यिनले बुझ्या हुनाले इरानलाई साथ दिँदैन, त्यो आत्मघाती खेल हुन्छ, आफै सकिन्छ। त्यस्तो गऱ्यो भने देश आफै सकिन्छ।
जस्तो अब इराकमा त अमेरिका त भौतिक रूपमै प्रवेश गरेको थियो नि, अमेरिकाको ट्रुप्स त त्यहीँ गएर भित्रै देशभित्रै छिरेर सद्दाम हुसेनको बेला आक्रमण गरेको थियो। अहिले इरानमा त्यो सम्भव छैन। इरानको भौगोलिक कारणले भएन कि इरानको सैन्य शक्तिको कारणले अमेरिका त्यहाँ छिर्न सकेन कि बेला बेलामा ट्रम्पले धम्की पनि दिन्छन्, भौतिक रूपमै स्थल सेना नै त्यहाँ प्रवेश गर्छ पनि भन्छन्। त्यो इरान र इराकको के फरक छ, के विविधता छ, त्यसकारण चाहिँ अमेरिका भौतिक रूपमा त्यहाँ जान सकेन?
होइन, धेरै फरक छ। जस्तो यो अमेरिकाले हमला गर्नुभन्दा अगाडि जस्तो पहिलो प्रयोग 1980मा उसले इराकलाई सद्दाम हुसेनलाई लडायो, 8 वर्ष युद्ध भयो होइन, त्यसमा यिनीहरू सफल भएनन्। इरानको तयारी अहिलेको होइन, तपाईँको इस्लामिक क्रान्तिकै दिनदेखि उतातिरका 30 वर्ष होइन, 79को कुरा 80को 20 वर्ष भनौँ, 20 वर्ष उताको यतातिर तपाईँको 26 वर्ष भन्नुहोस्, 46-47 वर्ष अथवा झनै झनै 4 4.5 दशकको यो तयारी हो एउटा। दोस्रो कुरो मैले के पढेको थिएँ भन्छ भने अफगानिस्तानमाथि जो 2001मा हमला गर्यो त्यसपछि इरानले आफ्नो युद्ध रणनीति पुरै बदलिसकेको छ।
त्यो देखेर
इरान तालिबानको, किन तालिबान त त्यत्रो अमेरिकासँग लडेर के अरे अमेरिका प्रायोजित मुजाहिदिनसँग लडेर आएको त्यत्रो बलियो शक्ति, अनि तपाईँको एउटा माथि आकाश हवाई हमलाबाट जस्तो सद्दामको पनि एउटा उदाहरण भयो, उनी त बलियो थियो नि त, सत्ता त बलियो थियो। तालिबानको पनि उदाहरण भयो, कसरी ढले त भने उनी एकीकृत कमान जो चाहिँ सेना राख्ने वा लड्ने सोच थियो नि, त्योबाट बाहिर आए इरानीहरू। अहिले चाहिँ मोजाइक रणनीति भन्छ। मोजाइक भनेको त्यो छरिएर धेरै कमान्डहरू बनाएर लड्ने। जस्तो इरानमा 21 कमान्ड छन् रे अहिले, होइन? जस्तो आदेश एउटै कमान्डले दिँदैन त्यहाँ, 21वटा कमान्ड स्वायत्त छन्, तिनलाई जिम्मा दिएको छ, कहाँ हान्ने त्यो तय गरिएको छ, बाँकी जम्मै कुरा उनले फाइनल गर्छन्। कहाँ हान्ने, कतिखेर हान्ने, कसलाई हान्ने उनले निर्णय गर्छन्, होइन? त्यो भाव हुनाले जस्तो इरानको सेना किन ढलेन भन्छ भने, जस्तो तेहरानमा चाहिँ बमबारी गरेर केही सेना मरे 40-50 जना, तर उसले 21वटा कमान्डमा बाँडेछ। अब इरानलाई ढाल्नको निम्ति 21 कमान्ड ढाल्नुपर्छ, सम्भवै छैन। तिनीहरू कहाँ छन् कहाँ छन्,
त्यो उनीहरूको एक आपसमा पनि कुराकानी हुँदैन?
किन हुँदैन? त्यो त उनको समन्वय त हुन्छ। माने त्यो संरचना अलग छ क्या, लड्ने संरचना अलग छ, कोअर्डिनेसन हुन्छ, केन्द्रबाट कोअर्डिनेसन नहुँदी त भएन। तर उनी बस्ने, उनका चाहिँ रणनीति बनाउने, योजना बनाउने, हान्ने सबै उनका आफ्ना छन्। त्यसकारणले इरानी सेना ढाल्नुको निम्ति 21 कमान्ड ढाल्नु पर्यो, एउटा समस्या। दोस्रो के हो भन्छ भने अब अत्यन्तै चाहिँ विकट पहाडी भूभाग हो भन्छन् भन्नेले केही समाचारहरू, इरान लगभग चाहिँ तपाईँको अन्डरग्राउन्ड सुरुङहरूको देशमा परिणत भइसकेको छ र कहाँनिरबाट उनीहरू हान्छन्, कहाँ सुरुङ छ कसैलाई पनि पत्तो छैन, त्यो छिचोल्न सक्ने स्थिति छैन, सम्भावना छैन। र तेस्रो चिज चाहिँ इरानले विशेष गरेर सुरक्षित चिजहरू राख्नुपर्ने चिजहरू, जस्तो यो युरेनियम अहिले पछिल्लो पोहोर हमला गरेपछि, अनि यिनी मिसाइल उत्पादन गर्ने कारखाना राख्ने भण्डारहरू यति गहिरो ठाउँमा बनाएको छ कि यति गहिरो ठाउँमा जहाँ चाहिँ के अरे बङ्कर बस्टर बम भन्छ नि अहिले सबभन्दा ठुलो तलैसम्म हान्न सक्ने, त्यो बम पनि पुग्दैन रे। त्यो अमेरिकनसँग भएका बम हुन्, त्यो बमले पनि काम गर्दैन।
इरानको भूगोललाई
त्यसकारण तिनी तल राखे कारखाना र तिनी स्टोरहरू, भण्डारणहरू, अथवा त त्यो बङ्कर बस्टर बमले पनि तपाईँको भेटाउन सक्दैन। भनेपछि उसको मूलभूत शक्ति क्षति हुँदैन, न चाहिँ सेना सकिन्छ। त्यस्तो रहेछ इरानमा कि तपाईँको जस्तो विद्युत भन्छ नि, विद्युत पनि के हुन्छ भने विद्युत पनि पुरै विकेन्द्रित छ, एउटै चाहिँ तपाईँको केन्द्रबाट चल्दैन। जस्तो अन्त के हुन्छ भने एउटा मुख्य सप्लाई गर्ने एउटा स्टेसन हुन्छ नि, त्यहाँ हानिदियो भने चारैतिर अँध्यारो हुन्छ। इरानमा चाहिँ तपाईँको हजारौँ छन् सेन्टर, कोही कसैको कनेक्सनमा छैन, आफै चल्छन्, स्थानीय रूपमा चल्छन्।
यो पछिको सबै कुरा
अब त इरानलाई अँध्यारो बनाउनुको निम्ति सबै पावर सेन्टर सिद्ध्याउनु पर्यो।
पछिको सबै कुरा विचार गरेर यो हुनसक्छ है भनेर उसले सब सेट गरेको छ, होइन?
हो, त्यो मात्रै होइन, एउटा त जस्तो इराक हेऱ्यो, अफगानिस्तान हेऱ्यो, अनि त्यसपछि यिनले बारम्बार चाहिँ अरब जगतमाथि गरेका हमलाहरू हेरे, यिनको नेता थाहा छ नि, सबै तयारी। त्यो मात्रै होइन, मिसाइल प्रविधि समेत, जस्तो अहिले इरानका जति चोटिला छन् नि अहिले अमेरिकाको डराका काम चाहिँ हान्यो भने रोक्न पनि सकिन्न। अनि यस्तो एक्युरेट छ नि, जहाँ कि जेलाई ताग्या हो त्यही गएर हान्छ, त्यो काहीँ तलमाथि मिस पनि हुँदैन, एक फिट दायाँ बायाँ हुँदैन, पिन पोइन्ट भन्छ नि, जेलाई निशाना बनायो त्यही गएर हान्छ। माने त्यो टेक्नोलोजी बनायो इरानसँग, त्यो टेक्नोलोजी छ, त्यही प्रविधि अमेरिकासँग छैन, त्यति चोटिलो प्रविधि अमेरिकासँग पनि छैन। यो सब उनले हेरे नि, त्यो प्रविधि त इरानीहरूको आफ्नो हो, त्यो कुनै देशले दिएको त होइन, रुसले चिनले दिएको त होइन नि, होला प्राविधिक सहयोग गर्यो होला नि, बनायो त इरानले सबै। अब यो छ। र अर्को चाहिँ एउटा कुरा के हो भन्छ भने उनको चाहिँ तपाईँको देशभक्ति। हेर्नुहोस्, युद्ध भन्ने कुरा कस्तो हुन्छ भने तपाईँको भौतिक लडाइँले जति सफलता हासिल गर्छ, अब त्योभन्दा चाहिँ 2 गुणा बढी ठुलो सफलता आत्मबलले, मनोविज्ञानले दिने हो। मान्छेको आत्मबल छ, सङ्कल्प छ, इच्छा शक्ति छ भने त्यो मान्छेले कहिले पनि हार्दैन, कहिले पनि हार्दैन। इरानीहरूसँग त्यो छ। जस्तो अहिले पनि देख्यो नि त, जस्तो खोमेनी एकजना मारे, तर त्यसपछि इरानको कुनै पनि नेता अन्डरग्राउन्ड छैन, त्यही खोमेनीको छोरो बाहेक कुनै पनि अन्डरग्राउन्ड छैन, सबै सडकमै छन्, मासमै छन्, प्रदर्शनमै छन्, होइन? कोही लुकेको पनि छैन, केही पनि छैन। त्यसले प्रेरणा दिएछ मान्छेहरूमा, जनता त्यहाँबाट एक ढिक्का भइरहेछ, होइन? अब त्यही खोमेनी मरे, मैले हेरेँ तपाईँको यहाँ हाम्रो देशका मान्छे हेर्छु र मैले इरान हेर्छु, सिक्नुपर्ने क्या होइन। त्यहाँ खोमेनी मरेपछि त्यो देश र त्यहाँको सेना इस्पात बन्यो। यहाँ राजा मारेपछि दुवै राष्ट्र प्रमुख हुन्, यहाँ राजा मारिएपछि यहाँ सबै छिन्न भिन्न भयो, सबै छिन्न भिन्न भयो। अनि त्यहाँको चाहिँ राष्ट्र प्रमुख मारेपछि 4 करोड 20 लाख मानिसहरूको सडकमा उत्रिए। त्यो अन्तिम जो शवयात्रा भयो नि, सडकमा उत्रिए। यहाँको राजालाई मरेको राजा घोषणा गरेर कर्फ्यू लगाएर दाह संस्कार गरिए दिपेन्द्रलाई।
एकदम।
हेर्नुहोस् न, अन्तर हेर्नु न। अनि यहाँका यस्ता निच पतित र दुष्टहरूले देश बनाउँछन्। क्यारेक्टर तुलना गर्नुहोस् न, त्यहाँ त्यो माटोप्रतिको लगाव हो त्यो।
एकदम।
अनि त्यस्ता देशहरूलाई जस्तो भौतिक क्षति हुनसक्छ, तर आत्मबल अथवा चाहिँ मूल्यमा चलेको, आफ्नो खुट्टामा हिँडेको आत्मबल, सङ्कल्प र माटोप्रति विश्वास र भक्ति छ भने त्यो मान्छे मर्दैन, ढल्न सक्छ, मर्दैन, फेरि उठ्छ। जस्तो हमाससँग अन्तिममा सम्झौता गर्न आउनु पर्ने, हमास त सानो सङ्गठन न हो। मैले उही बेला भनेको थिएँ, हमास आइडियोलोजी हो, विचारधारा हो, हमास निमिट्याउनु हुँदैन।
एकदम।
यो मान्छेले गलत बुझिरहेछन्। आखिर भयो त्यही, हमास त ढलेन नि, अमेरिकाले सम्झौता गर्नुपर्ने स्थिति आयो आज। किन त्यो आस्था हो, त्यो विचारको लडाइँ हो, त्यो मूल्यको लडाइँ हो। इरानीहरूको यो हो। उनी शक्तिशाली भएर आउनुका पछाडि यस्ता धेरै कारण छन् जो हामीले बुझ्नुपर्छ, त्यसबाट प्रेरणा लिनुपर्छ, होइन? यहाँको मान्छे कस्तो छ भन्छ भने अलिकति खान पायो भने जे पनि गरिदिने। देख्छ नि, विदेशीको नागरिकता लियो भने बडो गर्व राख्छ मान्छे, बडो गर्व गर्छ। यो पश्चिमाहरूको भाष्यमा बगेको मान्छे देश छोड्यो, विदेशमा गएको छ, जहाँ पैसा छ जहाँ छ, तिनी त एक दिन राम्रोसँग पतन हुन्छन्, होइन?
तर
इरानीहरूको इतिहास हामीले हेर्ने हो। हजुर,
उनीहरूको इतिहासको यो गौरवमय गाथा तपाईँले गाइरहँदा अरब स्प्रिङ भयो, त्यत्रो अरब स्प्रिङमा सबै तहसनहस भए, एउटा सिरिया चाहिँ बशर अल असदले थेगेर बसिरहेको थिए, उसको अनेकौँको प्रयासका बीच पनि बशर अल असदले अन्तिममा छोडेर जानु पर्यो। इरानले आज जुन वीरताको गाथा गाइरहेछ, भोलि यो प्रयासका बीच बशर अल असद जस्तै भाग्ने दिन त आउँदैन इरानको?
इरानको होइन, इरानको आउँदैन, मैले त्यस्तो देख्दैन। इरानको
किनभने बशर अल असदले पनि थेगेकै हुन्, अन्तिममा रुस गए, अहिले उनले
होइन, बशर अल असदको चाहिँ प्रशासनिक ठेगाई हो, इरानको अर्कै हो। त्यो प्रशासनिक फौजी चाहिँ तपाईँको शक्तिले इरानलाई थेग्या हो कि त्यो मात्रै होइन। जस्तो बशर अल असदको भने उनी त अझ उदारवादी हुन्, इस्लामिक मूल्य मान्यतामा पनि उनी उदारवादी बने, उनी कट्टर होइनन्, उदारवादी हुन्, होइन? अब उनी चाहिँ विश्वको चाहिँ यो ध्रुवीकरणमा राजनीतिक ध्रुवीकरण हो, उनी अमेरिका विरोधी, अब आइएसआईले हमला गरे भने आइएसआई विरोधी, उनी रुस नजिक चीन नजिक, त्यो राजनीतिक सामरिक कोण मात्रै हो, होइन? इरानको त्यो होइन। जस्तो इरान त पहिलो कुरा के हुन्छ भने इरानको इस्लामिक क्रान्ति भनेको एउटा मूल्यको क्रान्तिको, आस्थाको क्रान्ति हो, दर्शनको क्रान्ति हो। असदको त्यो होइन, सिरियाको त्यो होइन,
त्यसकारण यो फरक छ, तर त्यहाँका दिनानुदिन दैनन्दिन हुने जुन दिनचर्या छन् त्यो नै प्रभावित हुने गरी मान्छेहरू बङ्करमा बस्नु परेको छ, मान्छेहरूको जीवन त्रास छ, त्राइमाम छ।
धेरै फरक छ।
इरानियनहरूले कहिलेसम्म यो कुरा चाहिँ खेपेर बस्ने त?
होइन नि, इरानीहरू बङ्करमा छैनन्, यो गलत प्रचार हो।
खुला छन् उनीहरू,
एकदम एकदम इरानीहरू बङ्करमा बसेका छैनन् कहिले पनि।
उनीहरूको जिन्दगी त्रासमय छ कि त्रासमुक्त छ त?
होइन, त्रास यस्तो हो, त्रासमुक्त भइदिए भए जस्तो यो गएको केही महिना अगाडि भयो नि त, जस्तो अमेरिकाले होइन इरानका सबै परमाणु सेक्टर अथवा ऊर्जा सेक्टर पुल पुलिसमा हमला गर्छु भनेपछि 2 करोड होइन, त्यहाँ बसे, परमाणु भट्टीका वरिपरि बसे, रातभरि पुलमा बसे, ल हमला गरे बम हान, होइन?
फुल आक्रमण गर्ने भनेपछि सबै सबै सडकमा आए।
त्यहाँको इरानी बङ्करमा कहिले पनि छैन, बङ्करै छैन। खोमेनीको पनि उनलाई सल्लाह दिएको हो सुरक्षित हुन, उनले मानेन खोमेनी, होइन? म बङ्करमा किन बस्ने, म आफ्नो माटोमा छु, इरानमा, इरानी जमिनमा छु, अनि म बङ्करमा किन जाने? बङ्करमा गएको मान्छे एक दिन मर्दैन, त्यो पनि त मर्ला कुनै दिन। अनि चाहिँ तपाईँको त्यत्तिकै मान्छे उर्ल्या छ खोमेनी भनेर, त्यो त एउटा निर्दर निर्भीक देशभक्त एउटा ठुलो ऊर्जा हो त्यो। त्यस कारणले खोमेनीले, मैले सुरुमा भने, खोमेनीले इरानीहरूलाई इस्पात बनाइदियो। आइआरजिसी यस्तो होला भनेर कसैले अमेरिकनहरूको दिमागमा कहीँ पनि थिएन। आइआरजिसी यस्तो चाहिँ डरलाग्दो शक्तिको रूपमा आउला। मलाई के लाग्छ, खोमेनीको हत्याले आइआरजिसीलाई इस्पात बनायो जो त्योभन्दा पहिले थिएन। आइआरजिसी त्योभन्दा पहिले थिएन। किन त्यो आइआरजिसी जुन आस्थामा जुन मूल्यमा प्रशिक्षित छ नि, त्यसले चाहिँ इस्पात बनायो। ऊ कहाँ पुग्यो त भन्छ भने एउटा त आइआरजिसी भनेको इस्लामिक क्रान्तिपछि ठ्याक्कै खामेनीले चलाउने सेना हो त्यो, त्यो राष्ट्रिय सेना होइन, त्यो देशको सेना होइन नि आइआरजिसी भनेको, त्यो खमेनीको मातहतको सेना हो।
होइन, हो।
अब त्यही गुरुलाई जसलाई उसले आस्था मान्छ त्यसलाई मारिदिइसकेपछि अनि आइआरजिसी कहाँ कि म छैन कि शत्रु छैन, जाने त त्यही नै हो, त्यो आस्थाको लडाइँ नै हो।
आँखा चिम्लेर त्यो ऊर्जा त्यहाँबाट आएको छ क्या आइआरजिसीको। मैले पनि त्यही तुलना गर्छु क्या, तपाईँको एउटा पुल चाहिँ तपाईँको अमेरिकाले हान्यो भने आइआरजिसीले 10 गुणा बढी चाहिँ खाडीमा चाहिँ अमेरिकाको सम्पत्ति नष्ट गर्छ। सुन्नुहोस् त, मैले सेनाको देशभक्तिको कुरा गर्छु। तपाईँ नेपाली हेर्नुहोस्, नेपाल त्यस्तै सिद्धिएको छ। यहाँको सेना के गर्छ? सिंहदरबार जलाउँदाखेरि चाहिँ तमासा जान्छ, जात्रा हेर्छ।
तर धार्मिक लडाइँ हुँदाखेरि माइकिङ गर्दै त्यहाँ मान्छे कुट्दै हिँडेको छ।
धार्मिक लडाइँ हुँदाखेरि जान्छ, माइकिङ गर्दै जान्छ, कुर्दै जान्छ। सिंहदरबार जलाउँदा तमासा हेर्छ, यहाँ गेट खोल्छ। देश बन्छ, देश त्यसै गएको छ। कस्तो मान्छेले कब्जा गरे हाम्रो देश? देश बन्दैन मान्छे राम्रो नभएपछि, के अरे भएपछि बन्दैन
एउटा पुलको लागि, एउटा आणविक भट्टीको लागि जनता मर्न तयार छ, जनता, सेना होइन। तर हाम्रो देशको सेना चाहिँ तालिम प्राप्त सेना, कसम खाएको देशको।
जनता। अनि भन्छ के त भन्दाखेरि मान्छे मर्ने भावनाले आगो ननिभारे। हेर्नु नै न, तर मान्छे मर्ने
तपाईँले अघि दुईवटा एउटा गम्भीर कुरा, एउटा नेपालको राजा मर्दाखेरि कर्फ्यू लाएर राजाको अन्त्येष्टि गरे, एकजना मान्छे पनि राजाको मलामी निस्किन पाएन। खुमेनी मर्दाखेरि त्यो स्थितिमा मान्छे उपस्थिति भए। नेपालको सिंहदरबार जल्दा सेना टुलु टुलु हेरेर बस्यो, तर आणविक भट्टी र पुल पुलेसामा अमेरिकाले आक्रमण गर्छ भन्दा छाती थापेर त्यहाँका जनता आए। कसरी बुझौँ मान्छे, कसरी बुझौँ देश, कसरी बुझौँ राष्ट्रियता?
हो, यही हो, यही हो शिक्षा। मान्छेले यो शासकबाट के शिक्षा पाइरहेछ त्यहाँ हो क्या, र मान्छेले पनि कसबाट के सिक्ने भन्ने कुरा हो होइन। किन तिनी जस्तो सिंहदरबारमा त तपाईँ हाम्रो खुन पसिना छ नि, त्यहाँ
पुर्खाको खुन पसिना
पुर्खाको खुन पसिना छ, हाम्रो पैसा छ, हाम्रो रगत छ, सारा चिज छ होइन।
साइनो छ हाम्रो,
तर यिनले के भने होइन त्यो त घर हो, त्यता कति फेरि बनाउन सकिन्छ होइन।
फेरि बनाउन सकिन्छ, यस्तो भाष्य भने।
यो अपराधीहरूको भाष्य। अनि यिनी अपराधी चाहिँ अपराधी कसैले तालिम दिएका अपराधीहरूको ज्यानलाई देखाएर सेनाले आगो लागेको हेर्छ। अनि यो सेना हेरिकन यहाँको मान्छेले सिक्छ के? मेरो भनाइ थियो के सिक्छ के त? कसबाट सिक्ने? अनि मान्छेको आम मान्छेको अपराधीकरण हुन्छ कि हुँदैन? जस्तो समस्या त नेपालीहरू पनि आयो नि त डरलाग्दो। तपाईँ रानी बानी प्रवृत्ति नेपालीहरूको देख्नुहुन्छ नि, यो कहाँबाट आयो? त्यो यिनलाई हेरेर आइरहेछ। यी जो माथि सत्तामा बस्छन् यिनलाई, खोमेनीलाई हेर्ने चाहिँ परमाणु भट्टीका अगाडि उभिएर लौहान भन्यो, यिनलाई हेर्ने मान्छेले सिंहदरबार जलाउन गयो, ताली बजायो। त्यही न हो शासक। शासक अपराधी भएपछि केही पनि त्यहाँको मान्छे पुरै अपराधीकरण हुन्छ। नेपालमा भएको यही हो। त्यस कारणले यो चिजलाई नेपालीहरूले गहिरो ध्यान दिनुपर्छ। मेरो भनाइ त्यो हो। यदि यो देशको हुँ भन्ने हो भने यस्ता चिजहरू छन् जो पश्चिमाहरूले जे सिकाए सत्तामा बस्नेहरूलाई, यिनले जो आपराधिक चाहिँ तपाईँको भाष्य प्रचार गरे त्यसमा नेपाली बग्नुको कारणले ऊ बर्बाद भयो, सिद्धियो। आफू सिद्धिरहेको छु उसले बुझिरहेको छैन, यिनले सिद्ध्याइरहेका छन् आफ्नो मालिकको स्वार्थको निम्ति, त्यो यसले बुझिरहेको छैन। मैले त प्रश्न भनिदिएको छु तपाईँको यहाँका मान्छे होस् कि सेना, मैले पहिले पनि भनेको छु, देशभक्ति सिक्ने हो भने आइआरजिसीसँग जाऊ तालिम लिन। अमेरिकनसँग चाहिँ तालिम लिएर देशभक्त बनिँदैन। अमेरिकनले त के भन्यो, ऊ मिडियामा देख्नु न, तिम्रो सेना त सुँगुर हो, हामीले चारो हाली पालेको।
ए त्यो पनि भनिसक्यो।
अनि एकजना प्रोफेसरले चाहिँ त्यो मिडियामा भने देखिराख्नु भएको छैन। एउटा कार्यक्रममा एसिया पेसिफिकको एउटा इन्डो पेसिफिक भनौँ अहिले, त्यो कार्यक्रममा हो उहाँले सोद्धाखेरि अब सेनाको उनी बिचारले त सेनाप्रति विश्वास गरे, सेनाको भर्छ, सेनाले के सेनाको भर्छ, त्यो त सुँगुरहरूको झुन्ड हो, हामीले खुवाएर राखेका छौँ भन्ने भनेछ अमेरिकन जनले होइन।
ए हो सुने मैले या।
अनि त्यो यो सेना हेरिकन तपाईँ के सिक्नुहुन्छ? नेपालीले के सिक्छ? त्यो त सुँगुरको झुन्ड हो भन्ने त सिंहदरबारमा देखाइहाल्यो नि, उसले गलत कुरो गरिरहेको भन्ने कुरो त
तर विरोध त इरानमा पनि हुन्छ, त्यहाँको आन्दोलन पनि भए आन्तरिक रूपमा हाम्रो जस्ता त्यहाँ नारा जुलुस पनि भए, अमेरिकाले त्यसमा खेल्न पनि खोज्यो, तर त्यहाँ त नियन्त्रण भयो नि त, सकेन नि अमेरिका खेल्न।
होइन। यस्तो हो नै विरोध जहाँ पनि हुन्छ, सुन्नुहोस्, मान्छेका आफ्ना माग हुन्छन् हो, देश हो, सवाल त्यो नै सवाल त्यो हो।
योभन्दा अगाडि त आन्तरिक जहाँ पनि हुन्छ, तर हामी कहाँ चाहिँ हाम्रै देश जलाउने विरोध किन हुन्छ? विरोध त इन्डियामा पनि भयो त, अस्ति देखियो त संसद भवन चल्यो नि,
जस्तो इरानमा भयो, यो हिजाब अनिवार्य गर्नुहुन्न भन्ने पनि आए, कोही सामाजिक सुधारको माग राखेर आए, कोही राजनीतिक सुधारको माग आए, अर्थतन्त्रको सुधारको माग राखे, विरोध हुन्छन्।
अर्थतन्त्र सुधारको माग राखेर पनि आए, त्यो हुन्छ त।
तर आफ्नो माटो र देशमा एक ढिक्का छ भन्ने कुरा यो हमलापछि देखायो। खै त त्यो विरोध कहाँ छ?
यसको त
कहाँ छन् तिनी इरानी? हिजो चाहिँ सडकमा आउने चाहिँ तपाईँको विरोध गर्ने इरानीहरू कहाँ छन्? आज त अमेरिका र इजरायलको विरुद्धमा सबै एकजुट भएर परमाणु भट्टीमा चाहिँ बस्नु होइन।
राष्ट्रियताको सवालमा त एक ठाउँ रहेछ नि।
त्यो विरोधलाई विरोध भनिँदैन, त्यो असन्तुष्टि हुन्छ नि त।
तर त्यहाँको एकजना भूतपूर्व राष्ट्रपति जो चाहिँ अमेरिकाको टार्गेटमै थिए, अमेरिकाले सधैँ गाली पनि गर्थ्यो अथवा मार्यो भन्ने पनि थियो, उनलाई अगाडि बढाएर उनलाई प्रयोग गरेर इरानीहरूमा फुट ल्याउन खोजेको समाचार पनि त आइरहेछ नि।
समाचार आएको छ, त्यति आधिकारिक रूपमा पुष्टि भएको छैन। उनीहरूले कोसिस गर्छन्, तर धेरै मान्छेहरूलाई त्यो विश्वास लाग्दो छैन, किन यिनका प्रायोजित हल्ला यस्ता धेरै हुन्छन्। जस्तो इरानभित्र त्यो भएपछि त सशङ्कित हुने भयो, मान्छे डराउनु भयो नि, यहाँ त को मान्छे कसरी घुस्या छ, कसले किनेको छ, अब यस्तो गर्न पनि प्रचार गर्छन् उनले। त्यो आधिकारिक रूपमा अहमदीनेजाद भन्ने एकजना थिए, उहाँ उनको कुरोमा त्यो पश्चिमा मिडियामा धेरै लेखे, तर उनी सबै कार्यक्रममा
ती खमेनीसँगै मारिए भन्ने कुरा पनि थियो, तर ती जिउँदै रहेछन्, तर अमेरिकाले प्रयोग गरिरहेछ भन्ने कुरा आयो।
होइन होइन, त्यो गलत हो। यिनी अहिले इरानका धेरै कार्यक्रममा पनि यिनी संलग्न छन्, कार्यक्रममा पनि गइरहेछन्, खुलै छन्, कार्यक्रम पनि गइरहेछन्। अब त्यो यहुदीले किनेको भए, अमेरिकाले किनेको भए, त्यो पुष्टि भइदिए भए त्यो त इरानको सत्ताले उनलाई किन खोज्थ्यो? उनी त ओपनली हिँडिरहेछन् नि। त्यो आइआरजिसीकैहरूसँग सरकारमा रहेकै मान्छेहरूसँग विभिन्न कार्यक्रममा बसिरहेछन्। त्यस कारण यस्तो प्रचार यिनीहरूले धेरै गर्छन्। तर मलाई के लाग्दैन भन्छ भने, मैले सबभन्दा ठुलो मान्छेको जग हो, राष्ट्रको जग हो। मैले देख्छु नि तपाईँको जस्तो जुन देशको क्रान्ति देशको निम्ति भएको छ, त्यो क्रान्तिले त्यो देश इरान बनाउँदो रहेछ। जुन देशका कथित क्रान्ति विदेशीको निम्ति हुन्छन्, ती क्रान्तिले नेपाल बनाउँदा रहेछन्।
यति हो फरक, होइन?
यति फरक यति हो। यिनी बिल्कुल विषाक्त अपराधीहरू छन् सत्तामा, र नेपालका क्रान्ति पनि सबै देश विरुद्धै भएका क्रान्तिहरू हुन्। त्यसकारण नेपाल यस्तो बन्यो। अब इरानको क्रान्ति इरानको निम्ति, इरानीको निम्ति भएको थियो, त्यसकारणले इरान संसारको महाशक्ति बन्यो।
अब त्यो हर्मुज जलडमरूलाई कहिलेसम्म रणनीतिक अथवा परमाणु बम भन्दा पनि शक्तिशाली उसको हतियार हो भनेर यहाँले भनिराख्नु भएको छ, त्यसलाई चाहिँ उसले कहिलेसम्म प्रयोग गर्ने? त्यो हर्मुज बन्द हुँदा त उसलाई पनि घाटा होला, व्यापार ठप्प होला, अब त्यो चिनसँग पनि जोडेला, उसका समर्थकसँग पनि जोडेला, जस्तै नेपालसँगै जोडिन्छ। कहिलेसम्म चाहिँ उसले बन्द गरेर राख्ने?
होइन, हर्मुज बन्द भएर इरानलाई त्यति ठुलो घाटा हुने मैले देख्दिनँ। हर्मुज बन्द, एउटा त बन्द हुने पनि कारण के, किन त्यो इरानकै क्षेत्राधिकारभित्र पर्छ, जमिनभित्र पर्छ। दक्षिणतिर ओमानको लगभग 2/3 हिस्सा इरानतिर पर्छ। अब इरानकै चाहिँ जलमार्ग अन्तर्राष्ट्रिय पानी होइन नि, त्यो अन्तर्राष्ट्रिय पानी त होइन, त्यो त दुई देशको बिचको स्वामित्वको पानी हो। त्यो एउटा त्यो बन्द हुनुपर्ने कुनै कारण छैन, त्यहाँ अर्काको नियन्त्रण हुनुपर्ने कुनै कारण छैन। अरूले दिन्छन् त, इरानले त्यहाँ नियन्त्रण अरूको चाहिँ तपाईँको भागभन्डा जो खोज्छन् नि, अरू देशले दिने कि नदिने आफ्नो चाहिँ सामुद्रिक इलाकामा। मैले त्यो कारण चाहिँ मानव बन्द, एकछिन मानव काल्पनिक बन्द भएछ भने इरानको आपूर्ति केही रोकिन्न, असहज हुने अलिक महँगो हुने छुट्टै कुरा हो, रोकिन्न होइन। ऊ चाहिँ उत्तर दक्षिण करिडोर छ, रुसबाट आउने एउटा चाहिँ सडक करिडोर छ, चिनको चाहिँ बिआरआईको रुट छ, चाबहार बन्दरगाह छ होइन, चाबहार बन्दरगाहबाट चाहिँ संसारभरि जान सकिन्छ। अब ऊ पाकिस्तानले अस्ति यही युद्धकै बिचमा चाहिँ 6वटा रुटहरू खोलिदिएको छ इरानको व्यापारको निम्ति, 6वटा रुट। इरानको चाहिँ निर्यात रोकिँदैन, रोकिन्छ अरबीहरूको, अरबीहरूको बन्दै हुन्छ। किन हर्मुज बन्द हुने भने लाल सागर बन्द हुने हो, हुतीले छोड्दैन कि त युद्धमै गएर सबै टुङ्ग्याउनु पर्यो। बन्द भयो भने सबै बन्द हुन्छ अरबीहरूको, अरबीहरूको जाने ठाउँ छैन, इरानको ठाउँ छ होइन, यमनको ठाउँ छ, अरबीहरूको निस्किन्न। किन अरबीहरूको जाने कि हर्मुज जलडमरू हो कि चाहिँ बाब अल मन्देब हो, दुवै बन्द भइसकेपछि जान्छन् कहाँ? अब एउटा रह्यो चाहिँ स्वेज नहर, लाल सागरको उत्तरी छेउबाट स्वेज नहरबाट तपाईँको झनै झनै 2-3 गुणा महँगो पर्छ। स्वेज नहरबाट माथि जाऊ अनि जिब्राल्टर निस्क्यौ, भूमध्य सागर निस्क्यौ, सर्लक्क र अफ्रिका फन्को मार, त्यो सिङ्गो अफ्रिका महादेश नघुमिकन त्यो यतातिर आउँदैन, त्यो कसैले व्यापार गर्न सक्ने कुरा होइन। भनेपछि बाध्यता त्यही चिजलाई समात्या हुने।
हामी जस्ताले त पीडा भोग्नुपर्ने होला नि त अब यहाँ हामी जस्ता देशहरूले।
होइन हो। अब यो पीडा नभोग्ने हो भने त्यो लडाइँको सार तत्त्व न्याय अन्याय बुझ्नु पर्यो। जस्तो अहिलेको विश्वमा त कुनै पनि दुई देशको बिचको लडाइँमा त्यो दुई देशको मात्रै त हुँदैन, त्यो त हामीले देख्यौँ नि आज। त्यसैले आवाज उठाउनु मेरो भनाइ थियो, इरानी युद्धमा दोषी को, इरानले के गरेको थियो, यिनी साम्राज्यवादीले हमला गर्ने, इरानले कसलाई हमला गरेको थियो। जस्तो हर्मुजको समस्या आयो, योभन्दा अगाडि त हर्मुज त बिना फी बिना शुल्क यत्रो सयौँ वर्षदेखि त खुलै थियो, चलिरहेको थियो, इरानले ल्याएको त थिएन। तर इरानले के बुझ्यो, अब कडाइ नगर्ने हो भने इरान असुरक्षित हुन्छ, अब त्यो थाहा पायो यिनको हमलाबाट। त्यसकारणले इरानले पहिलोको हर्मुज दिँदैन। अब
भने यो कुरामा चाहिँ अमेरिकाले जब चाहिँ त्यहाँ चाहिँ अमेरिका त्यहाँबाट उठेर हिँड्छ अथवा नेतन्याहुसँग टाँसिँदैन, त्यसपछि मात्रै यो चाहिँ सामान्य हुन जान्छ, होइन?
सामान्य हुन्छ, सामान्य सबैको निम्ति सामान्य हुँदैन।
सबैको निम्ति सामान्य हुनको निम्ति जस्तो इरानको फ्रिज भएको सम्पत्ति खोल्नुपर्ने, उसका प्रतिबन्ध हटाउनु पर्ने जो सबै सम्झौता भएको छ नि, यो सबै कार्यान्वयन नभइकन सबैको निम्ति सामान्य हुँदैन। उसले प्रष्ट भनेको छ, अमेरिका र इजरायलसँग नमिल्ने, उसलाई प्रश्रय आश्रय नदिने देशहरूको निम्ति सधैँ खुला छ, अहिले पनि खुला छ, आफ्ना सामानहरू ल्याउने ल्याउने गरेर रोकेका छैन। तर जसले उनलाई आश्रय दिन्छ तिनको जहाज चाहिँ इरानले पार गर्न अब दिँदैन, अरबीहरूको दिँदैन। अब
भनेको यो अमेरिकाले हान्छु, अब फेरि हान्दैन, अब फेरि वार्ता गर्छु भन्ने कुरा चाहिँ यी नौटङ्की नाटकले त्यहाँ शान्ति
होइन। अब यो ट्रम्पको कुरोमा त हामी चाहिँ यो हेरेर अनुमानै गर्नु हुँदैन। मैले भने नि, उनी सायद हुनसक्छ धेरैले ट्रम्प चाहिँ पागलपन बढाएको छ भने आरोप है, जस्तो बाइडेनमाथि जुन आरोप थियो त्यही आरोप यिनमाथि पनि लागिरहेको छ चर्को। यिनको बोली शैली सबै हेर्दा अहिले यसलाई पागलपनको एउटा समस्याले यसलाई ग्रस्त बनाइसकेको छ भन्ने बेग्लै कुरा। तर उनको कुरामा अब भर पर्न सक्ने ठाउँ पनि छैन, अमेरिकाले केही गर्न पनि सक्दैन, मलाई त्यो विश्वास छैन।
अब उता युक्रेनको मामला चाहिँ सकिने अवस्थामा पुग्यो हो कि के हो?
युक्रेन लगभग अन्तिम चरणमा छ, मैले त्यही देख्छु। किनभने चाहिँ उनले प्रयोग गरे, अब सिद्धियो, कसरी सिद्धिनु भयो युक्रेन भन्छ भने युरोप पनि फुट्यो। जस्तो अस्ति गजबको एउटा घटना के भयो भन्छ भने युरोप पनि फुट्यो। मलाई लाग्छ युक्रेनलाई काँध थाप्ने केही रुससँग अति रिस गर्ने केही देशहरू बाहेक युरोपमा अस्ति युको बैठकमा के भन्छ भने रुसका विरुद्ध 21औँ प्याकेजको प्रतिबन्धको एउटा प्रस्तावमाथि छलफल भयो। 20 प्याकेज तिनले लगाइसके, 21औँ प्याकेज। त्यहाँ गजबको के भन्छ भने एउटा मुद्दामा जर्मनी, इटाली र चाहिँ पोर्चुगल त्यो प्रस्तावको विरुद्धमा उभिए। माछाको मुद्दामा माछा रुसबाट सप्लाई माछाको बन्द गर्नुपर्छ भन्ने प्रस्तावको विरुद्धमा जर्मनी, इटाली, पोर्चुगल उभिए। अनि चाहिँ एलएनजी ग्यास चाहिँ तपाईँको रोक्नुपर्छ, प्रतिबन्ध गर्नुपर्छ भन्ने मुद्दामा जस्तो कम्पनी लगायत अस्ट्रिया लगायत थुप्रै देश निस्के। हुँदा हुँदा त त्यो अब सबै प्रतिबन्धको पक्षमा त एउटा पनि देश छैन। एउटा मुद्दामा जर्मनी पनि विरोध, स्पेन पनि विरोध, इटाली पनि विरोध, अनि चाहिँ तपाईँको उतातिर चाहिँ तपाईँको के अरे चाहिँ फ्रान्सको पनि विरोध एउटा मुद्दामा। भनेपछि सङ्कट कस्तो भएछ त्यहाँ उनीहरूलाई के जसले युद्ध थोपरे उनलाई सङ्कट कस्तो भएछ भन्छ भने अब जुन रुस विरुद्ध आम रूपमा सर्वसम्मतिले प्रतिबन्ध लगाउँथे, युक्रेनलाई पोसे, तिनै मान्छेहरू यो प्रस्ताव मैले मान्दिनँ भन्ने ठाउँ पुगे भने अब उनको देश नचल्ने भयो भने यो विभाजन बढ्दै हो क्या। अब उनले आफ्नो देशअनुसार बाँच्नुको निम्ति अडान लिनुपर्ने स्थिति आयो, सकियो। साझा नीति भने पनि त्यहाँ सकियो। अब रुसले त्यहाँसम्म पुर्यायो। अहिले पछिल्लो कालमा जो हमला बढाइरहेछ नि, जो हमला बढाइरहेछ, बढा मात्रै होइन, उनले एउटा सङ्केत पनि दिएका छन्, अब युक्रेनको पश्चिमी भाग पनि जान सक्छ भनिरहेछन्, ढिलो चाँडो जान्छ भनिरहेछन्, पुटिनले नै भनेको। भनेपछि पश्चिमतिरबाट पनि रुसले अब चाहिँ खान सुरु गर्छ र अब युक्रेनलाई बचाउने कोही पनि छैन। त्यो चरणमा रुस प्रवेश गरिसकेको छ, घोषणा भएको छैन, त्यो चरणमा रुस प्रवेश गरेको छ। अहिले रुसको जोड कहाँ छ भन्छ भने युक्रेनको निम्ति हतियार उत्पादन गर्ने कारखाना, हतियार र त्यहाँ प्रयोग गर्ने बिजुली, पानी सबै नष्ट गरिदिने, शून्यमा झारिदिने अहिले रुसको रणनीति त्यो छ। व्यापक रूपमा नोक्सानी भइरहेछ र ऊ जेलेन्स्कीले हामीसँग प्रतिरोध गर्ने चाहिँ पेट्रियट मिसाइलै ब्याट्री इन्टरसेप्टरै भएन, हामीले रोक्नै सकेनौँ, मिसाइलहरू रोक्ने केही पनि भएन भन्ने कराइरहेछ। युक्रेन लगभग अन्तिम चाहिँ चरणमा आइसकेको छ।
भने पश्चिमी जगत लगभग अस्ताउने स्थितिमा अब पुग्यो भनेर चाहिँ।
सिद्धो युक्रेनमा पनि गयो, इरानमा पनि गयो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद। हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.